कहिलेकाहीँ नि स्वामीजी भित्रबाट एक किसिमको एकदमै पीडा हुन्छ, कति जन्ममा हामी भड्किसक्यौँ होला भन्ने जस्तो आभास पनि भइरहेको छ। यो जन्ममा पनि अब केही हुनेवाला छैन भने जस्तो पनि भइरहेको छ है, धेरैजनालाई हुन्छ होला यस्तो। तर कर्ण, विश्वामित्र जस्ता त्यागी तपस्वीहरूले त मिस गरे भने हामीहरू त के गर्न सकौँला भन्ने बारम्बार क्वेसन आइराख्दा भगवान्ले जस्तो कामै नलाग्ने केही होइन भने जस्तो व्यक्तिलाई पनि दुई जन्ममा नै मोक्ष प्राप्त गराइदिनु भएको छ,
हुन्छ भन्नुभएको छ।
हुन्छ भन्नुभएको छ होइन। यो चाहिँ अलि अपत्यार लाग्दो हो कि कस्तो हो कि भन्ने जस्तो लागिरहेको छ। हजुरले यसमा अलिकति केही भनिदिनुहोस् न।
होइन, यो विश्वामित्र शिवपुरी बाबालाई भेट्न शिवपुरी डाँडामा जानुभएको थियो, शिवपुरीले भन्नुभएको छ होइन। कति हजार वर्षको विश्वामित्रको अहिलेसम्म निर्वाण प्राप्त गर्नुभएको थिएन। शिवपुरी बाबा अब उच्च स्थितिमा हुनुहुन्थ्यो। शिवपुरी बाबाको बारेमा उहाँलाई ध्यानमा देख्नुभयो र यहाँ आएर शिवपुरी बाबाको माथि चढेर डाँडामा गएर पनि दर्शन गरेर सत्सङ्ग गर्नुभयो, सोध्नुभयो, कुरा गर्नुभयो होइन, त्यहाँ माथि गएर पनि। र शिवपुरी बाबाले भन्नुभयो यो जन्ममा अब काम पनि हुन्छ होइन। माधव बाजेले भेट्नु भएको थियो। कर्णको बारेमा पनि भन्नुभएको छ, ओशोले पनि भन्नुभएको छ, शिवप्रियाले पनि भन्नुभएको छ, एउटा कर्ण बहुत उच्च कोटिको साधक र बडो तेजस्वी व्यक्ति, एउटा सानो भुलले त्यही जन्ममा इन्लाइटेड हुनुपर्ने, त्यो पुण्यात्मा, महाको पुण्यात्मा, महाको वीर, महाको ज्ञानी, दानी, सबै गुण भएको मान्छे एउटा सानो भुल के भयो भने दुर्योधनको सङ्गत गर्यो। सङ्गतको कस्तो प्रभाव पर्छ भने त्यसले गर्दाखेरि कर्ण अहिलेसम्म इन्लाइटेन भएको छैन। यो ओशोले पनि भन्नुभयो, शिवपुराले पनि भन्नुभयो होइन, अहिलेसम्म भट्किरहेको छ त कति हजार वर्ष हो। त्यो यसबाट हामीले के सिक्नुपर्छ भने हामी सङ्गतबाट धेरै सावधान हुनुपर्छ होइन। सङ्गत यति खतरनाक चिज हो कि राम्रो सङ्गतबाट न विश्व यो वाल्मीकि जस्तो डाकु नारदको सङ्गतबाट वाल्मीकि ऋषि भए, मालाभील नाम थियो भने उसको, है। बुद्धको औँलीमाल होइन, मान्छे काटेर हिँड्ने मान्छे बुद्धको सङ्गतबाट निर्वाण प्राप्त गर्यो, त्यही जन्ममा निर्वाण प्राप्त गर्यो। सङ्गत भनेको यत्रो पावरफुल चिज हो। त्यस कारणले आश्रम, त्यस कारणले सत्सङ्ग किन ओशोले बनाउनु भयो भने गुड कम्पनीमा हामी बसौँ, न त संसारमा हामी यदि बस्यौँ भने अधिकांश व्यक्तिलाई साधनाको प्यास छैन। अधिकांश व्यक्ति त धन सम्पत्ति मान यसैको दौडमा छ। त्यसको सङ्गतमा हामी धेरै बस्यौँ भने अज्ञात रूपले हामी पनि त्यही बाटोमा लाग्छौँ। यस कारणले सङ्घ, बुद्धले सङ्घ बनाउनु भयो होइन, आश्रमहरू कदम्बी ऋषिले बनाउनु भयो, सबै ऋषिहरूले बनाउनु, वाल्मीकिले बनाउनु भयो। किन बनाउनु भयो? त्यो एउटा इन्लाइटेड व्यक्तिको सङ्गतमा बस्नु नै काफी छ, के गर्नै पर्दैन। जस्तो माधव बाजेको बारेमा शिवप्रियाले भन्नुभयो, माधव बाजेले शिवप्रियाको अटुट सेवा गर्नुभयो, निस्वार्थ सेवा गर्नुभयो। अनि शिवप्रियाले भन्नुभयो, उहाँ धेरै पढालेखा मान्छे पनि होइन, शिवप्रियाको त्यो इङ्ग्लिस पनि बुझ्नुहुन्थेन, धेरै शास्त्र पनि बुझ्नुहुन्थेन। त शिवप्रियाले भन्नुभयो कि ज्ञान तो नहीं लिया, हिन्दीमा शिवप्रियाले भन्नुहुन्थ्यो, ज्ञान तो नहीं लिया लेकिन निस्वार्थ भाव से मेरा सेवा किया, इसलिए इसको दूसरा जन्म लेना नहीं पड़ेगा। अब माधव बाजे इन्लाइटेन हुन सक्छ, उहाँ इन्लाइटेन भएर जानुभयो।
माधव बाजे इन्लाइटेड हुन सक्नुहुन्छ भने जनक किन हुन सक्नुहुन्न? निस्वार्थ भाव चाहियो, इमान्दारिता चाहियो, अनेस्टी चाहियो। त्यस कारण यो सामान्य व्यक्तिहरूले अन्तमा गएर आफ्नो धर्म, साधकहरूको म आफै अनेक जन्मदेखि भट्केर आइरहेको छु, मलाई थाहा छ यो साधकहरू लास्टमा गएर मिस्टेक गर्दो रहेछ र धेरै उचाइबाट खस्दो रहेछ। त्यस कारणले हामीले धेरै जन्म लिनुपर्छ। यदि हामीले गुरु, अब ओशो जस्तो गुरुको सङ्गत, तपोवन जस्तो बुद्ध क्षेत्र, सधैँ रिमाइन्डर, हरेक दिन बिहान हामी ओशोको प्रवचन सुन्छौँ, बेलुका सुन्छौँ, ध्यान गर्छौँ, हरेक समय रिमाइन्डर भएन भने कुनै मान्छे पनि खस्न सक्छ र खस्छ मान्छे। त्यस कारण अनेक अनेक जन्म लिनुपर्छ। र ओशोले किन भन्नु, ओशोले सङ्घ बनाउनु हो, कम्युन। उहाँको पुरानो लेक्चरहरू सुन न, एकमात्र सपनाको भगवान्को के छ नि कम्युन बनाऊ, जसमा साधकहरू सँगै बस्छ र साधना जहाँको मूल धारा हुन्छ। यहाँ के छ तपोवनको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम के छ? मेडिटेसन, अरू त केही छैन नि। सबभन्दा इम्पोर्टेन्ट को त ध्यान कक्ष। त्यसैले यो सङ्घको आवश्यकता यस कारणले छ कि राम्रो सङ्घ, भगवान्ले जुन भन्नुभयो राम्रोसँग जहिले मेरो शिष्य छ, यो राम्रोसँग इमान्दारी साथ साधना गरिराखेका छ, मृत्युको समय जन्ममा इन्लाइटेन भएन, मृत्युको समय मलाई धेरै मान्छे इन्लाइटेन हुन्छ। त्यो पनि हुन सकेन भने म पुस गर्छु मृत्युको बेलामा नेक्स्ट लाइफ, होइन, धेरै इन्लाइटेन हुन्छ। जोसँग जसले समर्पण गरेको छ, जसले साधना छोडेको छैन, जसले विश्वास गरिरहेको छ गुरुमाथि, अधिकांश व्यक्ति लास्टमा आएर विश्वास छोडिदिन्छ। मै नै देखिरहेको छु, मेरै साथीहरू धेरै बीसौँ वर्ष ओशोमा लागेपछि पनि ए होला र यस्तो भनेर अरू अरू गुरुको पछाडि खोज तलास सुरु गरिसक्नु भएको छ, होइन। के अरे लास्टमा मान्छेलाई मनले धोका दिन्छ। मन त विरोधी हो नि निर्वाणको, मनले धोका दिन्छ। हामी मनको अधीन हौँ, मनले धोका दिन्छ। त्यस कारणले अनेक अनेक जन्म लिनुपर्छ। मनबाट कोही खतरा छैन, सबैभन्दा खतरा आफ्नै अहङ्कार छ र आफ्नो मन छ। यो दुईटाबाट सावधान साधक हुनुपर्छ। अरू कसैसँग डराउनु पर्दैन, अरू कसैले केही बिगार्न सक्दैन। बिगार्ने आफ्नै मन हो र आफ्नो अहङ्कार हो। यो दुईटालाई हामीले गाइड गर्न सक्यौँ भने र आफ्नो विश्वास र आफ्नो साधनालाई निरन्तर दिइराख्यो भने ओशोले भन्नुभएछ, धेरै मित्र मेरा यही जन्ममा जाग्छन् शिष्य, न त भए नेक्स्ट लाइफ। एकदमै जो अल्छी छ र एकदमै ऊ छ त्यो टु लाइफ, त्यो टु लाइफ भन्नुभयो भगवान्। उहाँ यति तर के हुन्छ भने त्यो जो जाग्नेवाला छैन नि, ऊ पहिले नै ओशोलाई छोडिदिन्छ, माला छोडिदिन्छ। जति हामीले भने पनि उसलाई विश्वासै लाग्छ। अहिले माला लगाएर राष्ट्रपतिलाई भेट्न जाँदाखेरि, राज्यपाललाई भेट्न जाँदाखेरि चाहिँ माला लगाउँछ, होइन? मन्त्रीलाई मर्ने बेला माला खोज्छ, होइन त? विश्वास कस्तो हो? जीवनभर जुन चिजमा विश्वास भएन, मर्ने बेला माला लगाएर के हुन्छ? मनले धोका दियो नि। यस्तै मनले धोका दिन्छ। हाम्रो मनले धोका नदियोस्। त्यस कारणले यस्तो भगवान्ले बुद्ध क्षेत्र बनाइदिनु भएको छ, तीर्थ बनाइदिनु, महातीर्थ। जस्तो महागीता हो त्यस्तै यो महातीर्थ। यसमा हामी बसौँ, हाम्रो मनको धोकाबाट सावधान हौँ। मनले कुन बेला कहाँ कसलाई चिप्लिन्छ भन्नै सकिँदैन। यस्तै चिप्लेका व्यक्तिहरूलाई यति जन्म लाग्यो, नत्र लाग्दैन।
हामी पनि भगवानको कृपाले हजुरको मेहनतले यत्रो ठुलो कम्युन बनाइदिनु भएको छ। यस्तो ठाउँमा बसेर सुख सुविधा सबै कुरा लिइराख्न पाएका छौँ, सबैको भोग गर्न पाइरहेका छौँ र सबभन्दा ठुलो कुरा हजुरको सत्सङ्गतमा बस्न पाएका छौँ। र पनि यस्तो कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो फिल हुन्छ भने बाहिर बस्ने व्यक्तिहरूलाई कस्तो होला भन्ने चाहिँ मलाई लागिरहेको छ स्वामीजी कहिलेकाहीँ।
यो त्यस कारणले त्यो दुर्लभ मार्ग हो नि, निर्वाणको मार्ग त्यति सजिलो मार्ग होइन नि। 0.01% मान्छे पनि निर्वाण प्राप्त गर्दैन नि संसारमा। अहिले 8-7 अरब 80 करोड जनसङ्ख्या छ, होइन? त्यसमा निर्वाण प्राप्त गरेको भगवान्ले भन्नुहुन्छ 200 व्यक्ति भयो भने संसारै अर्कै हुन्छ। 200 व्यक्ति छैन 8 अरबमा। यो त अलि दुर्लभै चिज हो, बहुत दुर्लभ हो। हामीले बडो पुण्य गरेका थिएँ, अहिले बोध छैन, याद छैन, धेरै पुण्य गरेका थिएँ तब ओशोप्रति श्रद्धा र विश्वास जाग्यो। सबैलाई जाग्दैन नि, हैन? ओशोप्रति विश्वास जाग्यो, श्रद्धा गर्यो, अनेक जन्मको पुण्य छ र हामी त्यसमा पनि अझ पुण्य गरेको हुनाले बुद्ध क्षेत्रमा घर, तिमीले पनि आफ्नो यत्रो घर हुँदा हुँदा यहाँ आएर त्यो घरमा धेरै कोठा होला, एउटा कोठामा बस्न आयो, किनभने तान्यो पुण्यले, होइन? त्यस कारणले हामीले केही न केही पुण्य गरेका छौँ, तर मन चाहिँ बदमास छ, कुन दिन कसलाई धोका दिन्छ कुनै ग्यारेन्टी छैन। मन पेन्डुलम जस्तै हो, श्रद्धा गर्छ गर्छ गर्छ, जब एउटा एक्सट्रिमसम्म श्रद्धा गर्छ, फेरि त्यही मन अश्रद्धा गर्न थाल्छ, त्यही पेन्डुलम, त्यही मनले अविश्वास गर्छ, फेरि फेरि जान्छ अर्को एक जन्ममा अविश्वास गर्छ, फेरि अर्को जन्ममा फेरि विश्वास। यो हामीहरू जो यति जन्म लिइराखेका यही घडीका पेन्डुलम जस्तै, एक जन्ममा खुब तपस्या गर्यो, अर्को जन्ममा खुब गैर गलत काम गर्यो, होइन? फेरि अर्को जन्ममा पस्ताएर फेरि यो तिमीले विगत मान्छेहरूको पुनर्जन्म म त केही व्यक्तिहरूको बारेमा सुनेको छु, केही व्यक्तिको बारेमा हेरी, आफ्नै जीवनको बारेमा पनि हेरिराखेको छु, यही पेन्डुलम जस्तै मन घुम्छ। यसबाट सावधान हुनुपर्छ, साधकले सावधान हुनुपर्छ। त्यस कारणले अष्टावक्र महागीता पढ्नु पर्यो।
स्वामीजी, हजुरको जीवनमा चाहिँ वैराग्य कसरी घट्यो?
एक त अनेक जन्मदेखि तिमी पनि यही जन्म भएर घटाएका होइन नि, अनेक जन्मदेखि खोजिरहेको थियो, अनेक गुरुहरूसँग हामी बसेका थिएँ, म पनि बसेका थिएँ अनेक जन्म अनेक गुरुहरूसँग, फेरि धोका खाएको थिएँ, फेरि मनबाट चिप्ल्याएको थिएँ, फेरि बिचै बाटो बिराएको थिएँ। त्यस कारण धेरै जन्म लिँदै आइराखेको छ। यो जन्ममा पुण्य के हो भने ओशो जस्तो गुरु भेट्नुभयो, जस्तो गुरु पहिले भेटेका थिएन। के हुन्छ भने तिमीलाई बताउँ, मान्छेले बुझ्ला नबुझ्ला, साधकहरूलाई अनेक जन्म लिनुपर्ने कारण के हुन्छ भने गुरुहरूले कठोर अनुशासन दिनुहुन्छ। यो छोर, यो छोर, यो छोर, सबै गुरुहरूको यही चलन छ, यो छोर, यो छोर, यो छोर, छोर, होइन? खानापिनामा यो नखाऊ, सन्यासी भएपछि धेरै लुगा नलगाऊ, 2-3 जोड लुगा राख, होइन? गुफामा बस्ने, जङ्गलमा बस्ने परम्परा थियो, कुटियामा बस्ने, मतलब डिप्राइभ हुँदै जान्छ मान्छे। अनि के हुन्छ, यदि वासना भोगको बाँकी छ भने त्यो डिप्राइभ हुँदै हुँदै सबभन्दा बढी वासना हुने पैसाको र सेक्सको हो र अलिकति मानको हो, रिकग्निसन, यसको, यो तिनवटा प्रबल वासना छ। भोजन, होइन, शरीरको, अनि शरीरको लागि सेक्स, अनि एउटा चाहिँ मेरो प्रसिद्धि होस्, मलाई मेरो अहङ्कारको प्रशंसा होस्, होइन, प्रशंसा यश भन्छ नि, यो तिनवटा मात्रै वासना हो। यो तिनवटा वासनाले छोड्दैन, धेरै दिनसम्म लखेट्छ। अब यो जन्ममा भएन भने एउटा वासना बाँकी भयो भने, मैले मेरै आफ्नै धेरै मित्रहरूलाई हेरेँ, अनेक जन्ममा अनेक साधना गरेको व्यक्तिको एउटा वासनाले फेरि यो जन्म दिलाइदियो, एउटा वासना बाँकी थियो। त्यो यो जन्ममा उहाँहरू चाहिँ धेरै प्रसिद्ध ठाउँमा जन्म, केही नाम म नलिउँ, यहाँ धेरै व्यक्तिहरूको म पूर्वजन्मको बारेमा सोच्दाखेरि आश्चर्य लाग्छ। अहिले उहाँहरू बडो प्रसिद्धिमा हुनुहुन्छ, धेरै यश आइरहेछ, धेरै, तर पूर्वजन्मको पुण्य खस समाप्त भइरहेछ। यसपछि फेरि जान्छन्। त्यस कारणले यो चलिराख्ने अनेक जन्म लिनुपर्ने कारण यो हो कि ओशोले के गर्नुभयो, यही जन्म भोग, यही जन्म त्याग गर्नु, कुनै इच्छालाई उहाँ दबाउनु सिकाउनु, यो अब मिराकुलस पार्ट हो। मलाई नै अनेक जन्म लिनु पर्यो। यसको कारण के हो भने एक जन्ममा 12-12 वर्षसम्म एउटै रुखको मुनि बसेर तपस्या गरेँ, तर एउटा सानो इच्छाले फेरि अर्को जन्म दिलाइदियो। अर्को जन्म पुण्यले गर्दाखेरि धनाढ्य घरमा धेरै मान सम्मानमा जन्म भयो, सबै बिर्से। मान सम्मान पैसा सम्पत्ति पाएपछि कसले साधना सम्झिन्छ? पुण्य क्षय भयो, फेरि अर्को जन्ममा जोगीहरूको पछाडि लाग्यो। यसरी मै 25औँ जन्मदेखि भट्किरहेको, मलाई मेरै बारेमा गुरुले मलाई बताउनु भएको 25औँ जन्मदेखि त मै भट्किरहेको छु, अरूलाई म के दोष दिएँ? यो जन्ममा गुरु ओशो जस्तो गुरु पायो, जसले भन्यो कि कुनै इच्छा नदबाऊ, खाने इच्छा छ खाएरै हेर्लियो, भोग्ने इच्छा छ भोगेरै हेर्लियो, लगाउने इच्छा छ लगाएरै हेर्लियो, यसमा के छ? त्यस कारणले यो जन्ममा यदि मैले अत्यन्त बेकुफी गरिनँ भने यो जन्म मेरो अन्तिम जन्म हुन्छ भन्ने आशा छ, किनभने ओशो जस्तो गुरु भेटाएको छ।
पनि हो। मनुष्यको मूर्खताको अन्त छैन, मनले मनुष्यको मूर्खताको पनि सीमै छैन। अनि कसैको जो मनका अधीन छन् कहिले चिप्लिन्छ केही भन्नै सकिँदैन। मनले त यस्तो माया, यसैले माया भन्छन्, यस्तो मायाको जाल खडा गरिदिन्छ कि देवदत्त जस्तो मान्छेले पनि बुद्धलाई छोडेर जान्छ, शत्रु बनेर जान्छ। राजगोपालाचार्य कृष्णमूर्तिका राइट ह्यान्ड उहाँ विरोधी भएर जानुहुन्छ। योगानन्दजीका एकदम राइट ह्यान्ड उहाँको जो बच्चादेखिको साथी योगानन्दकै जोडाको मान्छे उसले धोका दिएर जान्छ। यो कसले कहाँ कहिले चिप्लिन्छ, जबसम्म हामी मनको पार गएको छैन कसैको कुनै ग्यारेन्टी छैन। Anybody can fall any moment. जति हामी घमण्ड गरौँ म हुँदैन भने तपाईँलाई कहाँ थाहा छ, त आफ्नो मनको अधीन हुनुहुन्छ तबसम्म तपाईँलाई भोलिको लागि केही गर्ने अधिकारै छैन। मनले कुन खाल्टोमा कहाँ खसालिदिन्छ कसैलाई, मलाई त थाहा छ यो मनको खेल, मलाई यही जन्ममा कतिचोटि खाल्टोमा खसालिएको छ। ओशो जस्तो गुरु नभएको भए म बाँच्नेवाला थिएन। तर यो जन्ममा एउटा यस्तो प्र्याक्टिकल गुरु हुनुहुन्छ जसले यो बुझ्नु भएको छ कि मानिसको एउटा वासना बाँकी भयो भने अर्को जन्म भइहाल्छ। त्यस कारणले उहाँले आफ्नो सन्यासीलाई कुनै इच्छा दबाउनु सिकाउनु भएन। यो मिराकुलस काम गर्नुभयो ओशोले। यो कसैले गरेन, कुनै गुरुले आचरण गरेन। त्यस कारणले अरू गुरुका शिष्यहरू, रामकृष्णका शिष्यहरू अहिले पनि सबै ओशोका सन्यासी छन्, म चिन्छु होइन, सबै ओशोका सन्यासी छन्। मुक्ति त्यति सजिलो छैन, बडा कठिन छ। भोगको एउटा एक किरण मात्रै बाँकी भयो भने फेरि जन्म भइहाल्छ।
हस् स्वामीजी, कहिलेकाहीँ यस्तो हुन्छ हजुरको कुरा रातभरि सुनिराख्न पाए नि हुन्थ्यो जस्तो हुन्छ। मलाई धेरैचोटि सत्सङ्गमा त्यस्तो पनि भएको छ र आज पनि त्यही नै भइरहेको छ। तर हजुरलाई धेरै बोलाइराख्नु पनि त्यति उचित नहोला, त्यो मेरो उसले पनि दिँदैन। आजको कार्यक्रमबाट बिदा लिन्छु।
जोक भनौँ एक दुईवटा, बस बस, बिना जोकको कुरा गर्नु हुँदैन। हाँस्नुपर्छ, हाँस्नुपर्छ, नहाँसिकन हाम्रो ओशोको प्रवचन पुरा हुँदैन। एउटा त मलाई आफै जोक भन्न लाग्यो, एकजना दुईजना पति पत्नी एउटा गाडी एक्सिडेन्टमा मरेछन्। अनि मरेपछि लोग्ने भूत भयो, श्रीमती के भए?
भुत्नी भुत्नी
भूतनी होइन, पिचास्नी, पिचास्नी, पिचास भन्छ होइन, पिचास्नी भई। अनि दुइटै फेरि भेटेर पत्नीले भने, ओहो तपाईँ भूत भएपछि कति परिवर्तित हुनुभयो, पहिला कति राम्रो हुनुहुन्थ्यो, अहिले भूत भएपछि कति चेन्ज हुनुभयो। अनि हस्बेन्डले भन्यो, तर तिमी पिचास्नी भएर अलिकति पनि चेन्ज भएर जस्तो। एकजना माग्ने मान्छे एकजना गएर भनेको छ कि मलाई 20 रुपियाँ दिनुहोस्, कफी खान्छु। त्यो मान्छे भने कफी त 10 रुपियाँ पाइन्छ, त्यो बेलाको जमानाको कुरा हो, 10 रुपियाँ कफी पाइन्छ, त्यो 20 किन मागिरहेको छ कफी खानलाई, 10 रुपियाँ लिऊ। अनि उसले भने होइन, भिखारीले भनेको होइन, मेरो गर्लफ्रेन्ड पनि छ, गर्लफ्रेन्डलाई पनि खुवाउनुपर्छ। अनि भने ओहो, भिखारीको पनि गर्लफ्रेन्ड, भिखारीले पनि गर्लफ्रेन्ड बनाएछ। अनि उसले भन्यो होइन होइन, गर्लफ्रेन्डले मलाई भिखारी बनाएको। अब यति गरे हुन्छ।
हस्, बिदा लिउँ अब। हस्, धन्यवाद।
हजुर।